सो गाइस, स्वागत छ तपाईँहरू सबैजनालाई नयाँ भिडियोमा। के छ अनि हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। ह्याप्पी न्यू इयर भनेको पनि लगभग 14-15 दिन भइसकेछ र आज म 14-15 दिनपछि बल्ल भिडियो बनाइरहेको छु। किन भन्दाखेरि मेरो सिफ्ट चेन्ज भयो अहिले। सो निन्द्रा नपुग्नाले, त्यसपछि भर्खर सिफ्ट चेन्ज भएको मेरो, डेबाट नाइटमा चेन्ज भएको मेरो सिफ्ट। सो त्यसले गर्दाखेरि अलिकति टाउको दुख्ने हुन्छ नि, दिमाग खराब भएर भिडियो मैले बनाएको थिइनँ। तर अब फेरि हामी सुरु गर्नेछौँ है। र मैले मेरो अघिल्लो डे अफमा तपाईँहरूलाई एउटा पोस्ट हालेको थिएँ, युट्युबमा पनि, इन्स्टाग्राममा पनि, टिकटकमा पनि, कि मलाई केही क्वेसन सोध्नु, म त्यसको एन्सर दिन्छु भनेर, लाइक क्युएनए पोस्ट हालेको थिएँ। मैले त्यो पोस्ट डे अफको दिनमा अलिक ढिलो हालेँ कि, बुझ्नुभयो नि, बिहानै हालेको भए अलिक क्वेसन आउँथ्यो होला। मतलब दिउँसोको 3-4 बजीतिर हालेँ, त्यसले गर्दाखेरि क्वेसन धेरै आएन र त्यही भएर मैले त्यो दिनमा भिडियो बनाइनँ। त्यसपछि भिडियो बनाउँछु भन्दा भन्दा सिफ्ट चेन्ज भयो, त्यसपछि यताउति खलीबली टाइपको भएर र भर्खरै म ड्युटीबाट आएको, भर्खरै के भन्ने, आएर खानासाना खाएँ, हल्का फ्रेस भएर भिडियो बनाउन थालिरहेको छु। र मेरो क्यामेरा पछाडि मेरो रुमको भाइ छ, सन्जु भाइ। Thank you so much मेरो भाइ। सो अब हामी कुरा सुरु गर्छौँ। मैले युट्युबमा पोस्ट हालेको थिएँ एउटा, त्यो युट्युबको पोस्टमा चाहिँ लगभग 25वटा क्वेसन आएको रहेछ, 25वटा, 25वटा क्वेसन मैले अगाडिपट्टि राखिदिएको छु, हेर्नु होला। सो त्यो 25वटा क्वेसनमा मैले राम्रो राम्रो क्वेसनहरू छानेको छु, त्यसकै म तपाईँहरूलाई अब रिप्लाई दिन्छु है त। क्युएनए भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई मेरो पहिला आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु। नर्मल हुन्छ नि मेरो आफ्नो इन्फर्मेसनहरू, मेरो नाम, मेरो हाइट, मेरो एज, म कहाँबाट हो। सो मेरो नाम चाहिँ अनिस पन्त है, अनिस पन्त। अनि मेरो उमेर चाहिँ 23, अब फेब्रुअरीमा म 24 हुँदैछु, कुरो बुझ्नुभयो। मेरो हाइट 5.8 फुट, 5.8 फुट, 173 सेन्टिमिटर जति। त्यसपछि मेरो बडी वेट चाहिँ 73 किलो, 73, 74 यस्तै छ मेरो है। अनि त्यसपछि मेरो घर चाहिँ नेपाल तनहुँ बन्दीपुर पोखराको नजिक, नेपाल तनहुँ बन्दीपुर पोखराको नजिक। त्यसपछि अरू के कुरा हो, 3 वर्षदेखि म दुबईमा छु, एज अ सेक्युरिटी गार्डको काम गरिरहेको छु। So security guard plus gym, यही दुइटाको मिक्समा भिडियो बनाउने गर्छु मैले। सो यो मेरो बेसिक इन्फर्मेसन है त। Okay done, I hope तपाईँहरूले मेरो बारेमा हल्का बुझ्नुभयो होला। सो अब हामी कुरा सुरु गरौँ क्युएनए, रियल क्युएनए। मैले 8-10वटा हो कि 12-13वटा क्वेसन पिक गरेको छु, यसको म तपाईँहरूलाई रिप्लाई दिन्छु है त। So let's go. First question, ST thing 133 भन्नेले सोध्नु भएको छ ब्रदरले, स्यालेरी सुरुमै ऱ्यान्डमली मैले स्क्रिनसट गरेको छु, त्यही ऱ्यान्डमली गरेकोबाट म तपाईँहरूलाई एन्सर दिन्छु है। सो फर्स्टमै क्वेसन आयो स्यालेरी। सेक्युरिटी गार्डमा चाहिँ लाइक पिएसबिडीको अलग स्यालेरी छ, हामी सिरा हो दुबई सेक्युरिटी है त। सो हाम्रो अलिक छुट्टै खालको छ र अल्सो हाम्रो कम्पनीले खाना दिन्छ, लन्ड्री छ, एकोमोडेसनहरू छ। सो त्यसले गर्दाखेरि स्यालेरी अलिकति डिफ्रेन्ट हुन्छ। सो मेरो स्यालेरी कति भन्दाखेरि चाहिँ सेक्युरिटी गार्डको, नर्मल सेक्युरिटी गार्डको चाहिँ 2060, 2060 है। र सिसिटिभी अपरेटरको चाहिँ 2260, कुरो बुझ्नुभयो। र म सिसिटिभी अपरेटर हो। र यो महिनामा मेरो कति स्यालेरी आयो भन्दाखेरि 2375, 2375। पब्लिक होलिडे थियो, यताउति गर्दाखेरि मैले अगाडिपट्टि फोटो हालिदिएको छु, हेर्नु होला। सो यो मेरो स्यालेरी भयो। स्यालेरी हरेक कम्पनीमा I think फरक फरक हुन्छ होला अलिअलि भने पनि, सिरामा र पिएसबिडीमा फरक हुन्छ, तर सिरा नै भित्र पनि अलिअलि हुन्छ नि, अलिअलि फरक रहेछ। कुनैमा खाना दिन्न अलिकति धेरै हुन्छ, मतलब 100-200 धेरै हुन्छ, कुनैमा खाना दिन्छ 100-200 अलिकति कम हुन्छ। सो त्यही हो है। के को स्यालेरी बुझ्नुभयो नि, के को स्यालेरी? सेक्युरिटी गार्डको स्यालेरी है। सो नेक्स्ट क्वेसन आदित्य भन्नेले सोध्नु भएको छ, I think bro हो कि सिस हो, I don't know. एकदम राम्रो question. About your family, what does your brother, mom, father do? एकदम राम्रो question, thank you so much हजुरलाई यो क्वेसन सोध्नु भएकोमा, किनभने तपाईँलाई थाहा रहेछ मेरो घरमा कतिजना मेम्बर हुनुहुन्छ भनेर। सो मेरो बारेमा त तपाईँहरूले बुझ्नुभयो होला, म अहिले दुबईमा छु, 3 वर्षदेखि एज अ सेक्युरिटी गार्ड गरिरहेको छु। त्यही हो मेरो बारेमा। अलिकति एक्सप्लेन गर्ने हो भने मैले +2 सकेर 1-2 वर्ष युट्युबमा काम गरेँ फुल टाइम है। त्यसपछि युट्युबमा कहिले राम्रो हुन्थ्यो, कहिले राम्रो भएन, अब त्यस्तै त हो नि युट्युबको कुरा बुझ्नु, सोसियल मिडियामा त्यस्तै हो, खासै राम्रो कहिले ठिकै हुन्थ्यो, कहिले खासै राम्रो हुन्थेन। त्यसले गर्दाखेरि मैले मोटरसाइकल वर्कसप पनि खोलेँ, ग्यारेजमा पनि भने जस्तो नहुने, कहिले राम्रै हुन्थ्यो, कहिले त्यति फाइदा भएन। सो त्यसले गर्दाखेरि चाहिँ के भयो, के भयो, टल्केको म अब कट गर्न चाहन्न भाइ, छोडिदेऊ। साह्रै धेरै टल्की छ, कस्तो देखियो? यतापट्टि फेरि देखियो। अनि अघि त आएको थिएन त भाइ यार। यो त उ त पहाडीको भयो कि हुन्न त्यो त, त्यो होइन, यसको होइन, यो यसको होइन, यो त यसको त होइन। कहाँ यहाँ खायो त, यहाँ छैन, यो आएन अहिले, ऊ त्यो पहाडीको के हुन्न भाइ, छोडिदेऊ। त्यसपछि YouTube plus garage motorcycle workshop दुइटै फुल टाइम गरेँ मैले। त्यसमा पनि भने जस्तो नभएपछि होइन, अलि वर्ष चाहिँ बाहिर जानुपर्छ जस्तो लागेर चाहिँ मैले बाहिरको लागि यताउति बुझ्न थालेँ।
सेम टाइममा मैले रोमानियाको लागि पनि र सेम टाइममा दुबईको लागि पनि इन्टरभ्यू दिएँ। सुरुमा पिएसबिडीको लागि दिएको, तर पिएसबिडीको लागि चाहिँ मेरो एज पुगेन, उमेर नपुग्नाले चाहिँ म आउट भएँ। ओके, त्यसपछि मैले सिरामा इन्टरभ्यू दिएँ बर्किलीमा, यसमा सेलेक्ट भएँ, अल्सो भिजा पनि आयो। र सेम टाइममा मैले रोमानियाको लागि पनि इन्टरभ्यू दिएको थिएँ, रोमानियाको लागि। त्यसमा चाहिँ त्यसमा म सेलेक्ट भएँ, इन्टरभ्यू सेलेक्ट भयो, तर भिजा आउन टाइम लाग्छ भन्ने कुरा गऱ्यो र पैसा पनि धेरै थियो। सो त्यसले गर्दाखेरि म आत्तिएर वेट गर्न नसक्नाले चाहिँ दुबई आएको। अहिले दुबईमा 12 घन्टाको काम गर्दैछु। सो मेरो त्यही हो है, लाइक कुरा बुझ्नुभयो होला। मेरो बाबाले चाहिँ लामो समयदेखि काम गरिरहनु भएको छ। के काम भन्दाखेरि बाबालाई रिटायर गरिदिउँ भनेको सकि नै रहिरहेन, आफै रिटायर हुन मन लाग्छ। मेरो बाबाले 9 वर्ष जति कतारमा डोजर चलाउनु भयो, डोजर, जेसिबी अपरेटर, जेसिबीभन्दा अलिक ठुलो डोजर अपरेटर 9 वर्ष गर्नुभयो बाबाले कतारमा। त्यसपछि नेपालमा आउनु भएर पनि अहिले हङ्सी सिमेन्ट फ्याक्ट्री भन्ने एउटा यो बुटोलतिर, बुटोल हो कि हेटौँडा साइडतिर, त्यो ठाउँलाई खै के भन्छ बाबाको, मैले बिर्सेँ यार। चाइनिज कम्पनी हो हङ्सी भन्ने, हङ्सी सिमेन्ट भन्ने। त्यहाँ बाबाले अहिले पनि 3-4 वर्षदेखि डोजर चलाउनुहुन्छ, डोजर। सो बाबाको पनि लगभग मेरो जति स्यालेरी छ, राम्रो छ बाबाको पनि। बाबाले त्यहीँ काम गर्दै हुनुहुन्छ है। अहिले बाबा घरमा हुनुहुन्छ, घरमा आइरहनु पाउनुहुन्छ, एक दुई महिना, एक दुई महिनामा घरमा आउनु पाउनुहुन्छ 15-20 दिनको लागि। सो राम्रो छ। यो भयो बाबाको। त्यसपछि मम्मीको कुरा चाहिँ के हो भन्दाखेरि, कोही मुस्किल नै भाइ। मम्मी चाहिँ हाउसवाइफ, अल्सो खेती किसानी। घरमा 12-15वटा गाई छ हाम्रो, 12-15वटा होइन क्या हो, बच्चाहरू सहित गरेर 12-15वटा गाई छ। सो दुध दुहुने, दुध बेच्ने, त्यसपछि तरकारीहरू लगाउनुहुन्छ। दुध पनि राम्रो आउँछ सबै गाई ब्याउँदाखेरि। कुरा बुझ्नुभयो नि, दुधमा पनि राम्रो पैसा छ है। लाइक सबै गाई ब्याउँदाखेरि र दुध धेरै हुँदाखेरि त बिहानमा 45-50 लिटर, अल्सो बेलुकामा पनि 45-50 लिटर, त्यति गऱ्यो भने त लगभग मेरोभन्दा पनि बढी स्यालेरी आउँछ, अझै बढी आउँछ क्या मम्मीको पनि। सो ठिकै छ मम्मीको पनि। र भाइको कुरा आयो, मेरो भाइ आशिष पन्त मभन्दा 2.5 वर्ष कान्छो छ है मेरो भाइ। र मेरो भाइले चाहिँ जस्ट अहिले 2-3 हप्ता अगाडि, खै कहिले कति टाइम भयो, 2-3 हप्ता अगाडि के भन्छ अरे, ब्याचलर सेकेन्ड इयरको इक्जाम दिएर सक्यो, अब ब्याचलर थर्ड इयर। र मेरो भाइ एकदम पढ्नमा ट्यालेन्ट छ है। अल्सो पढ्दै भाइले एकाउन्टेन्टको काम पनि गर्छ। लगभग 2 वर्ष भइसक्यो भाइले काम गरेको। एउटा दिप्सिका बोर्डिङ स्कुल भन्ने छ हाम्रो घर नजिकै, त्यो स्कुलमा चाहिँ भाइले एज ए एकाउन्टेन्ट पनि काम गर्छ र अल्सो एउटा सब्जेक्ट पनि पढाउँछ, एकाउन्टेन्ट भन्ने सब्जेक्ट। सो त्यसले गर्दाखेरि हाम्रो सबै घरको फ्यामिली मेम्बरहरू काम गर्छन्। I hope तपाईँले बुझ्नुभयो होला। मेरो नाम अनिस पन्त, बाबाको नाम दिपक पन्त छेत्री, मम्मीको नाम जानकी पन्त छेत्री र भाइको नाम चाहिँ आशिष पन्त। कुरा बुझ्नुभयो? सो त्यसपछि अर्को नेक्स्ट क्वेसन भनेको चाहिँ रिजवान मलिक, नेपाली भाइ, दाजुभाइ हो क्या हाम्रो, पाकिस्तानतिरबाट हो रिजवान मलिक। I hope Nepali brother हो, नेपालीमा बोल्छु है त। Have you ever want to settle in Nepal? Have you ever want to settle in Nepal? Of course, को चाहँदैन होला नेपालमा सेटल हुन? पैसाले पुग्थ्यो भने त म अहिले गएर नेपालमा सेटल हुन चाहन्छु। तपाईँले भनेको क्वेसन I think त्यही होला, तपाईँले सोध्नु भएको होला कि मलाई नेपालमा तिमी सेटल हुन चाहन्छौ भनेर सोध्नु भएको होला। अफकोर्स, को चाहँदैन होला नेपालमा सेटल हुनलाई? पैसाले पुग्थ्यो भने त म अहिले नेपालमा गएर अहिले नै मेरो फ्यामिलीसँग बस्न चाहन्छु, बाहिर कसले काम गर्ने? I hope तपाईँको क्वेसनको एन्सर त्यही होला है। नेक्स्ट क्वेसन बुद्धि रनुस भन्ने ब्रदरले सोध्नु भएको छ। के क्वेसन भन्दाखेरि, खाना के के खानुहुन्छ, प्रोटिन कुन लिँदा ठिक हुन्छ? एकपल्ट बनाना सेक खान्छु, त्यसपछि जिम जान्छु, जिमबाट आएर केही पनि खाँदिनँ, नुहाउँछु, त्यसपछि लुगा सुगा लगाएर ड्युटी जान्छु। त्यसपछि ड्युटीमा गएर कम्पनी जाँदाखेरि कम्पनीको खाना प्याक गरेको हुन्छु, त्यही खाना कम्पनीमा खान्छु। त्यसपछि दुई टाइम भयो, दुईवटा मिल भयो। त्यसपछि फेरि रातिको मिड नाइटको 3-4 बजीतिर ओट्स खान्छु। जाँदाखेरि ओट्स लिएर गएको हुन्छु मैले, फुका ओट्स, त्यसपछि एउटा केरा, पिनट बटर लिएर गएको हुन्छु। त्यही ओट्स फेरि पानीमा हल्का बोइल गरेर खान्छु, डन। त्यसपछि कम्पनीमा आएर खाना खान्छु। सो चारपल्ट खान्छु दिनमा मैले है। I hope तपाईँले बुझ्नुभयो होला मैले के के खान्छु भन्दाखेरि यही हो खाने मैले। कम्पनीमा जे पाक्छ त्यही, नत्र भए कहिले कहिले अन्डा बनाउँछु, नत्र भए कहिले कहिले मासु, नत्र भए कहिले कहिले सप्लिमेन्ट, यस्तै मतलब खाना चाहिँ धेरै फोकस गरेको छैन, तर गर्न पर्ने छ मैले है। अनि त्यसपछि प्रोटिन कुन लिँदा ठिक हुन्छ? जुनै प्रोटिन पाउडर लिनुभयो भने राम्रो, तर तपाईँले भर्खर बिगिनर हो भने प्रोटिन पाउडरहरू लिनु पर्दैन। नर्मल खानामा अलिकति ध्यान दिनु, अन्डा माछा मासुहरू खानु, बस, चाहिँदैन सप्लिमेन्ट तपाईँलाई अहिले केही पनि है। कुन लिँदा ठिक हुन्छ? म जिम जान पाउन्न के अलि महँगो छ, 150 दिराम। कुन वर्कआउट गर्दा ठिक छ रुममा? यदि तपाईँ जिम जान सक्नुहुन्न र तपाईँसँग इक्विपमेन्टहरू छैन भने सबभन्दा राम्रो भनेको body weight workout, like push pull, A push pull sorry, pushup, pullup अनि स्क्वाट्स, डायमन्ड पुसअपहरू यस्तै युट्युबमा हेर्नु, body weight workout, body weight workout। बिहे कहिले गर्ने सोच छ, जिएफ छ कि नाइ? बिहा गर्ने हो ब्रो, अब थाहा छैन कहिले गर्छु, तर छ मेरो गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड छ बहुत राम्री।
सोजी मेरी गर्लफ्रेन्ड छ। I don't know खै कहिले बिहा गर्छु गर्न चाहिँ, तर बिहा गर्ने अलिक बेला भएन अहिले। अलिक फाइनेन्सियली अलिकति स्टेबल भइसकेपछि गर्छु होला है। नाइ, वेट कति छ आफ्नो, मोटाउन के खान पर्छ? मोटाउनको लागि ब्रदर, जे तपाईँ अहिले खाइरहनु भएको त्यसमा एक दुईवटा एक्स्ट्रा मिल खानु पऱ्यो, तर जङ्क फुड होइन कि, लाइक ओट्स, आलु, त्यसपछि अनि बनाना सेकहरू खानु, भात खानु, रोटी खानु, यस्तो यस्तो कुराहरू खानु पऱ्यो। कार्ब भएको, कार्बोहाइड्रेट र प्रोटिनको मात्रा मिलेको, also fat, in total healthy calorie हुनु पऱ्यो। हेल्दी क्यालोरी खानुभयो भने तपाईँ मोटाउनुहुन्छ। यदि तपाईँको मोटाउने प्लान छ भने तपाईँले अहिले जे खाइरहनु भएको नि त्यसमा केही न केही एउटा हेल्दी मिल एड गरिदिनु र त्यो फलो गर्नु एक दुई हप्ताको लागि, तपाईँको अटोमेटिकली वेट बढ्छ। बसन्त कुमार ब्रोले सोध्नु भएको छ नेक्स्ट क्वेसन, दाइ दुबईको अर्कान सेक्युरिटी कम्पनी कस्तो छ please, I hope you reply this message. Arkan भन्ने कम्पनी मैले सुनेको कम्पनी हो, राम्रो छ क्या I think, किनभने हामीले अहिले जहाँ काम गरिरहेको छौँ हामी, म बर्किली कम्पनी, हामीभन्दा अगाडि चाहिँ त्यो ठाउँमा अर्कान सेक्युरिटी रहेछ। सो त्यसले गर्दाखेरि सुनेको नाम हो, अब राम्रो नराम्रो मलाई थाहा छैन, मैले काम गरेको थिएँ त्यो कम्पनीमा, तर सुनेको नाम हो। सो त्यसले गर्दाखेरि राम्रै होला I hope, अरू मलाई थाहा छैन है। बर्किलीको सोध्नुभयो भने मलाई बर्किलीको थाहा, तर आफ्नो बाइक अरूको खासै आइडिया छैन। नेक्स्ट क्वेसन हिमाल गुरुङ दाइ, right now I am working as a waiter and I am planning to join security guard job, के कति प्रोसेस लाग्छ, कस्ट लाग्छ, can you just explain, much love है त। नो, यदि तपाईँ नेपालमा हुनुहुन्छ र वेटरको काम गर्दै हुनुहुन्छ भने सेक्युरिटी गार्डमा नआउनु होला। तपाईँ त्यही वेटरमै अलिकति अगाडि बढ्नु नेपालमा, त्यसपछि बरु यहाँ आउने भए पनि तपाईँ वेटरमै आउनु, तर सेक्युरिटी फिल्डमा नआउनु। सेक्युरिटी फिल्ड भनेको त एउटा स्टक हुने खालको ठाउँ हो कि, बुझ्नुभयो नि। तपाईँ यहाँबाट निस्किन पनि सक्नुहुन्न, एकदम गाह्रो हुँदो रहेछ, बुझ्नुभयो नि। स्किलवाला काम होइन यो, अनस्किल काम हो। अनस्किल काम हुनाले तपाईँले 5 वर्ष काम गरे पनि 10 वर्ष काम गरे पनि तपाईँको स्यालेरी पनि बढ्दैन, केही पनि हुँदैन। तपाईँ आज आउनुभयो भने पनि त्यही तपाईँको 2060 हो। अनि हामीभन्दा 15-20 वर्ष अगाडि, 15-20 त नभनौँ, 10 वर्ष अगाडिको दाइको पनि त्यति नै स्यालेरी हो, के मजा आयो त नि। सो त्यसले गर्दाखेरि तपाईँहरू स्किल काम सिकेर आउनु, सानोतिनो काम भए पनि तर स्किल सिकेर आउनु। सो तपाईँ नआउनु दुबई एज अ सेक्युरिटी गार्डमा है। नेक्स्ट क्वेसन पवन कार्की, कुन टाइममा एक्सर्साइज गर्दा ठिक हुन्छ अनि मिल चाहिँ के हो तिमीले लिने, अनि क्रिएटिन मोनोहाइड्रेट युज गर्दा राम्रो हो कि नराम्रो? एक्सर्साइज कुन टाइम गर्दा बेस्ट भन्दाखेरि तपाईँलाई जुन टाइम तपाईँको लागि सुटेबल हुन्छ, तपाईँको लागि जुन चाहिँ टाइम तपाईँ धेरै फ्री हुनुहुन्छ नि, लाइक तपाईँ जुन चाहिँ टाइममा तपाईँ कन्सिस्टेन्ट हुन सक्नुहुन्छ, तपाईँको फ्री टाइम, त्यही टाइममा वर्कआउट गरेको राम्रो। बिहान बेलुका दिउँसो जतिखेर गरे पनि राम्रो, तर तपाईँलाई हेर्नु पऱ्यो तपाईँलाई कुन चाहिँ टाइम सुटेबल हुन्छ आफ्नो टाइमको हिसाबले है, त्यो टाइम तपाईँको लागि बेस्ट। र मैले के के खान्छु भन्दाखेरि त्यही हो, दिनमा 4 पल्ट खान्छु, बनाना सेक, कम्पनीको खाना, त्यसमा कहिले कहिले अन्डा बनाउँछु अनि अन्डा र कम्पनीको खाना, त्यसपछि रातिको बेलुका अलि नाइट ड्युटी छ मेरो, एकपल्ट ओट्स, बाबु तिमीलाई झ्याउला होला यता बस्छौ, अनि फेरि बेलुकामा आएर भन्न खोजेको 2 टाइम आफूले बनाएर खान्छु, 2 टाइम चाहिँ कम्पनीको खाना खान्छु, इन टोटल 4 पल्ट खान्छु, त्यति नै हो है ब्रो। अनि क्रिएटिन मोनोहाइड्रेट एकदम राम्रो, सबैभन्दा धेरै रिसर्च सप्लिमेन्ट हो। 1 स्कुप खानु, 3 देखि 5 ग्रामसम्म क्रिएटिन डेली खाएर पानीको मात्रा राम्रो खानुभयो भने तपाईँलाई यसले एकदम धेरै हेल्प गर्छ, तपाईँको स्ट्रेन्थमा बिल्ड गर्छ, तपाईँको बडी अलिक फुल्लिएको जस्तो देखिन्छ। सो त्यसले गर्दाखेरि यसको धेरै नै बेनिफिटहरू छ, त्यो कुनै दिन कुरा गरौँला। इन सर्ट एकदम राम्रो सप्लिमेन्ट, प्रोटिन पाउडरभन्दा पनि नम्बर 1 भनेको क्रिएटिन मोनोहाइड्रेट है। नेक्स्ट क्वेसन लेजी म्यान, नामै लेजी म्यान रहेछ ब्रोको। फ्रेसरलाई आउँदा कति स्यालेरी होला एक्ज्याक्ट? इङ्ग्लिस आउँछ अलि मजाले, 12th pass, computer पनि आउँछ बट सर्टिफिकेट छैन। वैशाखतिर जाने प्लान छ, जाने एक्सपेन्सेस 4 लाख त होला होइन कि धेरै हो? तपाईँ फ्रेसर भए पनि तपाईँ मैले अघि भने नि 10 वर्ष पुरानो भए पनि स्यालेरी उति नै हो। मैले सुनेको अरू अरू कम्पनीमा चाहिँ तपाईँको सिरा छैन भने, सिरा भनेको चाहिँ एउटा लाइसेन्स प्राप्त मतलब हुन्छ नि सेक्युरिटी गार्डको लागि त्यस्तो खालको हो, तपाईँहरूको लाइसेन्स छैन भने अलिक कम दिन्छ अरे मैले सुनेको थिएँ, तर हाम्रोमा चाहिँ यो बर्किलीमा त्यस्तो छैन है। म आएको 3 महिनासम्म मेरो सेक्युरिटी मतलब सिरा बनेको थिएन, कम्पनीले लिएर गएकै थिएन सिराको लागि, तर पनि हाम्रो स्यालेरी फुल नै आइरहेको थियो। सो त्यसले गर्दाखेरि तपाईँ फ्रेसर भए पनि पुरानो भए पनि स्यालेरी आउने उति नै हो। तर नआउनु भन्छु म सेक्युरिटी गार्डमा नआउनु यार, अरू नै आउनु, अरूमै आउनु। तपाईँको प्लस टूको सर्टिफिकेट रहेछ, कम्प्युटर आउँछ भने अरू अरूमा ट्राई गर्नु, बुझ्नु पनि, बरु होटेल लाइनमा ट्राई गर्नु, होटेल लाइनमा, तर सेक्युरिटी गार्डमा नआउनु। म त आत्तिरहेको छु यहाँ। अनि लागत त्यति नै हो, 4 लाख नै लाग्छ। म आउँदाखेरि 395 दिएर आएको, 3,95,000। अब अहिले आउने भाइहरू मतलब मेरो दाजुभाइहरू मतलब आउने मान्छेहरूलाई सोध्छु 4.5 लाख, 4.45 तिरेको भन्नुहुन्छ। अब बहुत महँगो, नतिर्नु यति धेरै, नआउनु। अकिब चौधरी ब्रोले सोध्नु भएको छ next question, what to do to lose belly fat? By the way love your personality, love your personality man. Thank you so much brother, thank you so much क्वेसनको लागि। यदि तपाईँ बेली फ्याट कम गर्न चाहनुहुन्छ भने तपाईँले सिर्फ स्पेसिफिक सिर्फ पेटबाट मात्रै कम गर्न सक्नुहुन्न तपाईँले बडी फ्याट है। बडी फ्याट तपाईँको अल ओभर बडीमा लागेको हुन्छ, सो तपाईँले अल ओभर बडीबाट नै तपाईँले फ्याट घटाउनुपर्छ, कुरा बुझ्नुभयो नि। र तपाईँले सिक्स प्याकको वर्कआउट, एप्सको वर्कआउट गरेर तपाईँको पेटबाट फ्याट घट्ने होइन है। तपाईँले मेन भनेको खानामा कन्ट्रोल गर्नु पऱ्यो। खानामा जति खाइरहनु भएको छ तपाईँले अहिले डेली क्यालोरी, त्यसमा 300-400 क्यालोरी अलिकति कम खानु भन्नाले मतलब अलिकति खाना अलिकति एक्स्ट्रा कम खानु, वर्कआउट एड गर्नु र पानी टन्न खानु, यो तिनवटा कुरामा ध्यान दिनु। अनि तपाईँको वेट पनि बढ्नको लागि 10 दिनमा बढ्दैन वेट, राइट? सो त्यसरी नै 10 दिनमा पनि तपाईँको वेट घट्दैन। सो त्यसले गर्दाखेरि पेसेन्सको साथमा राम्रोसँग धैर्यताले काम गर्नु, ट्रेनिङ गर्नु, घट्छ। तर यस्तो हुन्न कि सिर्फ पेटको मात्रै फ्याट घटाउँछु भनेर हुँदैन है ब्रो, अल ओभर बडीबाट घट्छ र पेटबाट पनि घट्छ, सबैबाट घट्छ। Next question, Kim Thapa Kaji, where is your accommodation and how much is SIRA allowance? Salary मेरो 2260 नर्मल स्यालेरी, पब्लिक होलिडेहरू भएन भने, पब्लिक होलिडेहरू भयो भने अलिकति एक्स्ट्रा आउँछ, तर 2260 स्यालेरी। अनि हाम्रो एकोमोडेसन जबलली पार्को industrial area 1। Next question, Rajesh Bishwo, hi दाई, how are you, please pick my question, what is your future plan and when are you going to get married? उफ, बिहा त थाहा छैन ब्रो, 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि थाहा छैन मलाई खासै। I hope अब घरको व्यवहारहरू यताउति सबै कुरा मिलेर अलिकति पैसा सेभिङ राम्रो भइसकेपछि बिहा गर्छु होला। र अहिले हालसाल केही पनि त्यस्तो प्लान छैन, तर गर्लफ्रेन्ड छ मेरो, त्यही हो है। What is your plan, future plan? Plan त्यही हो ब्रो, स्टेबल हुनु मन छ, फाइनेन्सियली स्टेबल हुनु मन छ। बाबाले अहिले काम गरिरहनु भएको छ, मम्मीले काम गरिरहनु भएको छ, बाबा मम्मीले नै काम छोडेर मजाले बस्नु भन्न मन छ। कुरा बुझ्नुभयो नि, लाइक मम्मी बाबालाई रिटायर भएको देख्नु मन छ, केही काम पनि नगर्नुहोस् मेरो बाबा मम्मीले, म काम गर्छु, मेरो भाइले पनि काम नगरोस् जस्तो लाग्छ मलाई, म मात्रै काम गर्छु, भाइ मम्मी बाबा सबैजना बस्नुहोस् जस्तो लाग्छ मलाई, त्यो मेरो प्लान हो। बिहाको त्यस्तो प्लान छैन अहिले भन्ने भए ब्रो, तर उमेर हुँदै गएको, अब 24 लाग्नु लाग्यो, अब बिहा गर्नु ठिक हो कि। Next question, Kumar Gurung, bro when will you return Nepal again? I don't know bro, पहिला धेरै कुरा गरेँ नेपाल आउँछु आउँदिनँ अनेक अनेक भनेर, अहिले त त्यो भएर मलाई नेपाल आउँछु भन्ने कुरा पनि गर्न मन छैन कि। सो म केही नि भन्दिनँ, I hope सबै कुरा राम्रो भयो भने चाँडै आउँछु होला, तर आउने त्यस्तो प्लान केही पनि छैन अहिलेको लागि। नेक्स्ट क्वेसन फेरि युजर जी भन्ने ए त्यही आयो फेरि, my question is GF छ कि नै? छ, गर्लफ्रेन्ड छ मेरो, राम्री छ र लामो समय भइसक्यो बोलेको है। अनि अर्को कुरो, I hope बिहा भइसकेपछि म सेयर गर्छु। सो गाइस, यो थियो हाम्रो क्युएनए भिडियो। I hope तपाईँहरूलाई मन पऱ्यो होला। यो बाहेक तपाईँहरूलाई अरू केही क्वेसन सोध्नु छ भने please let me know in comment section है, कमेन्टमा सोध्नु मलाई, म त्यो क्वेसनहरू तपाईँलाई आउने भिडियोहरूमा भन्नेछु। I think मैले बेसिक तपाईँहरूले सोधेको क्वेसन भनिदिएँ होला। मेरो लाइक इन्फर्मेसन हुन्छ नि, आफ्नो मेरो पर्सनल इन्फर्मेसनहरू, त्यसपछि मेरो स्यालेरी के कति छ, अनि 3 वर्षदेखि सेक्युरिटी गार्डमा काम गरिरहेको छु एज अ सिसिटिभी अपरेटर। अब जनवरी 23मा 3 वर्ष पुरा हुन्छ मेरो। 12-15 दिन जति भयो म नाइटमा आएको, नाइटमा सिसिटिभीमा आएको, कस्टमर केयरमा थिएँ म, रिसेप्सनमा थिएँ, ओके डे सिफ्टमा थिएँ। डेको मान्छे त्यो मतलब जो जहाँ मैले काम गरिरहेको थिएँ त्यहाँको मान्छे आयो, त्यसपछि म आफ्नै ठाउँमा पहिलाको ठाउँमा फर्केँ। सो यही भिडियोको साथसाथै अब हामी फेरि भिडियो बनाउनु ट्राई गरिदिन्छु म। अलि झ्याउ ख निन्द्रा लाग्छ, बिहान बेलुका उठ्न पनि झ्याउ लाग्छ, बिहान आएर पनि भिडियो बनाउन झ्याउ लाग्छ। यो झ्याउलाई अलिकति हटाएर चाहिँ अलिकति एक्टिभ हुनु पऱ्यो, अरू भनेको त्यस्तै हो। I love you so much guys, see you next one. यदि केही पनि सोध्नु छ भने फेरि कमेन्ट गर्नु होला। भाइको नाम आशिष पन्त, बाबाको नाम दिपक पन्त छेत्री, मम्मीको नाम जानकी पन्त छेत्री, मेरो नाम अनिस पन्त। अरू म के भनौँ अब यति नै हो बाबु, ल भागौँ अब यार, निन्द्रा लाग्यो मलाई यार।